आज हाम्रो कहाँसम्मको यात्रा हो त नि?
आज हाम्रो रौतासम्म।
आज हाम्रो रौतासम्मको यात्रा। आज हामी बिस्तारै बोल्छौँ, भाउजूले बिस्तारै बोल्नु रहेछ होइन। धन्यवाद। सो त्यही हो गाइस, आज हाम्रो रौतासम्मको राइड हुनेवाला छ। अनि मैले चाहिँ अलिक
हेलमेट पनि ल्याइदिइहाल्नु भयो, यही हो मेरो हेलमेट।
राम्रो देखिएको छ। आज मैले अलिक फोहोरै कपडा लगाएर हिँडेको छु किनकि धुलै धुलो छ बाटोमा।
भाउजू राम्रो भएको छ।
भाउजू त शिरदेखि पुच्छरसम्म देखाउनु पऱ्यो, यता क्यामेरा घुमाएर भनेपछि आफ्नै गाममा पनि मलाई चिनेनन्।
जाम न, ढिलो भइसक्यो, भोक लागेर मर्नु।
छिटो जाम जाम नभन्नु है, दाइले मलाई भिडियो हेरेर मार्नुहुन्छ मलाई कोरियाबाट। यता हेर्दा त्यो चेन त टल्किँदैछ त, सोनाकै हो कि के हो?
के चाहिँ के
चेन त टिलिक टिलिक टल्किँदैछ, सुनकै हो कि के हो?
यो? अँ चाँदीको।
ल
यहाँ बिसाउनु नि त, यहाँ बिसाउनु नि त खाने ठाउँमा त्यो मान्छेहरू।
को चाहिँ तिनीहरू?
ए आया,
फाइनली हामी रमिते भ्यू टावर रिसोर्टमा आइसकेको छौँ। अनि यहाँनिर हामी एकछिन बस्छौँ। आज हामी केही पनि नखाइकन आएको, मुख पनि नधोइकन आएको मन्दिर जाने भनेर। म चाहिँ जस्तो सुतेको थिएँ त्यस्तै उठेर जुत्ता मात्रै लगाएर आएको। अब हामी यहाँबाट लगभग ऊ त्यो देखिरहेको माथिल्लो डाँडामा पुग्नुपर्नेछ। आजको हाम्रो डेस्टिनेसन भनेको ऊ त्यो माथिको डाँडा हो। त्यहाँ पुगेर हामी एकछिन भिडियो गर्छौँ, फोटो खिच्छौँ, भाउजू र म एकछिन रोमाञ्चक त्यो दृश्यहरूलाई हेर्दै एकछिन हामी यसरी बस्छौँ, होइन कि मैले गलत बोलेँ?
त्यहाँ त कति बेला पुग्नु हौ?
ठिक हो?
केही खानु त मिल्दैन अनि के खानु
टुरिस्ट जस्तो देखिरहेको साँच्ची भन्दाखेरि पनि यार,
सुरेन्द्र?
कहाँको ध्वासे कालो म के अरे स्वर्ग कि परि धरतीमा झरेको जस्तै उनी अरे क्या।
केही उ त खानु त मिल्दैन।
चस्मा खोल्नु त एकचोटि फेरि चस्माले हो मात्रै हो, फेरि अनुहार राम्रो देखेको ऊ ला छैन त यार, के हो यार। आज दिनै खुलेन। उतातिर त कस्तो उज्यालो छ त नि तराईमा, त्यहाँ बस्ने ठाउँ हो, तर यो अलिक ऊ छ आज अहिले यस्तो रहेछ।
पैसा धेरै भएपछि पर्स पनि बन्दै हुनु।
हेलो हजुर,
सुनेको, पैसा धेर भएपछि पर्स पनि बन्दै हुनु मान्दैन क्या।
र खै खै देखाउनु त, पल्टाउनु त, पोकारा पत्याउरो।
छैन हौ, के भन्दै
ल ऊ त्यो डर भन्ने ठाउँ, ऊ त्यो रानीवास, त्यहाँ हो रानीवास। ऊ त्यो उनीको चाहिँ गाउँ चाहिँ डर हो। मेरो प्रिभियस भ्लगमा मैले त्यताको बाटोहरू देखाइसकेको छु, त्यही भएर मैले आज नदेखाएको। रानीवासबाट चाहिँ उतातिर चाहिँ हाम्रो दिक्तेलतिर जान्छ, फोक्सिन्टा रसुवा सबै त्यताबाट जान्छ। यताबाट चाहिँ रौताको वे हो यो। अनि आजको चाहिँ वेदर अलिकति अनक्लियर छ।
खै पानी खाऊ। आइफोनले त क्लियर आउनु पर्छ।
यो आइफोन होइन, यो माइफोन हो नि त, त्यही भएर। लु खानु, पानी खानु न, पानी खानु न, एक्चुली पानी खानु न, खानु न।
किन?
ल यो त्यस्तो गीत आउँछ तपाईँलाई? लु एकचोटि लु।
कुन गीत अरे?
झर्दैछौँ फेरि हामी दर्शन गरेर अरे क्या। ओइ के भयो तँलाई? बिचराको हालत खराब छ। सो फाइनली हामी रौतामाई मन्दिरको प्राङ्गणमा आइसकेको छौँ। अनि हामीलाई कति लाग्यो? आधी डेढ घन्टा लाग्यो। डेढ घन्टा, डेढ घन्टाको समय पश्चात हामी उडेर आइसकेका छौँ। अनि this is the view. अहिले चाहिँ उजाड भइरहेछ। अब यहाँनिर वैशाख 1 गते चाहिँ डेन्जर लाग्छ कि के अरे मेला। अनि हामी अब मासतिर जान्छौँ। धेरैजना आउनुभएको रहेछ आज शनिबार भएर।
यो अटो पनि
दर्शन गरेर दर्शन गरेर जाँदैछौ रौता हामी के अरे
उयो आइसकेको छ। फेरि दर्शन गर्नु जाँदाखेरि अलिक पर पर दर्शन गर्नु जाँदा यस्तो भएर जानु हुँदैन।
के?
यस्तो गर्दै जानु हुँदैन भनेर।
सो यस गाइस, अहिले अनि तराईमा चाहिँ अलिक गर्मी थियो, यो चाहिँ अलिक पहाडी भेग पर्छ, त्यही भएर यहाँ चाहिँ अलिक जाडो छ, चिसो चिसो हावा आइरहेछ। अनि
ल तपाईँ चिन्नु है रुख बिरुवाहरू
हाम्रो भाइहरूको चाहिँ जोस एकदम कडा छ, कुदिरहेछन् केटाहरू ढेडे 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 गर्दै। के रे सिक्सिन हो?
यतिको त म पनि कुदिहाल्छु।
लु त लु एकचोटि हेरौँ। लु
अहिले त थाकिरहेको छु नि त। आउनु, म तपाईँलाई देखाउँछु।
के देखाउनुहुन्छ, के एक्सप्लोर गर्न चाहनुहुन्छ मलाई?
होइन क्या, तपाईँ म चिनाउँछु, तपाईँ नाम भन्नु न भनेको।
रुखको?
उयोको के हो न?
अब यो धेरै छ, कुन हो यो?
उयो हौ, यो यस्तो यस्तो।
यो बनमारा होइन? बनमाराले बनै खायो। यो बनमारा मिल्यो, तर तराईको बनमारा अर्कै हुन्छ, थाहा छ भाउजू?
अँ मिल्यो। त्यसलाई के भन्छ थाहा छ? तराईकोलाई हाबी भन्छ, हाबी।
हाबी, तराईकोलाई हाबी भन्छ भाउजू।
अहिले त मैले पनि बिर्सिसकेको छु।
हामी जाने बाटो त।
राम राम
अब यहाँबाट चाहिँ लगभग कति हो, 256 कि कतिवटा सिँढी छ। पहिले पहिले हामी एकचोटि सानोमा आउँदाखेरि त्यति बेला हामीले गनेको थियौँ होइन, कति त्यस्तो सिँढी कति छ भनेर। सिँढी त्यस्तै थियो त्यति बेला चाहिँ। अहिले तर कति छ एक्ज्याक्टली मलाई थाहा भएन, कसलाई थाहा छ होइन, कमेन्ट गर्नु होला। ल let's go, कुद्ने मान्छे यार, ल कुद्नु आउनु।
यति गर्दाखेरि त उयो हुन्छ, थाहा थियो।
धार्मिक तीर्थस्थलमा त्यसलाई भन्छ ऊ,
यसलाई के भन्छ? ल भन्नु त के भन्छ यसलाई?
त्यसलाई के भन्छ भन्नु मलाई थाहा भएन, त्यसलाई दुबो भन्छ।
मधेसमा बस्नेलाई के थाहा हौ पहाडको कुराहरू। बुक्की फुल भन्ने थाहा छैन? बुक्की फुल उयो, यो बुक्की फुल हो के?
ए बुकी फुल कहाँ त्यो हो त? ए हो, याद आयो।
कस्तो
अनि त्यसो देखाउनु त, यो झ्यार देखाउनुहुन्छ त, त्यस्तो फुल देखाएपछि त म बुकी फुल थाहा छ नि मलाई।
बुक्की फुल भन्छ, बुक्की फुल
अरू के देखाउनु ल? यो के हो?
धएर
भएर ए थाहा रहेछ, मलाई चाहिँ थाहा छैन त्यति। अलिक माथि गर्दै आउँछौँ हामी, हिँड्ने क्रम जारी छ। ल एकैचोटि दुई दुईवटा टेकेर हिँड्नु त लु।
मरिहाल्यो
ल हिँड्नु दुई दुईवटा टेकेर,
हो।
जिम यही हुँदैन तपाईँलाई। अँ ल स्याबास,
तपस्या गर्नु क्या यहाँ क्या
तपस्या गर्नु। यो महादेवको थान होला हौ यो, के चाहिँ हो त?
होइन हौ। तपाईँहरूले पोरपराहरू भनेको होइन,
खै के भने मैले त बिर्सेँ,
तपस्या गर्नु बस्छ।
सर्ट टाइम मेमोरी लस छ मेरो।
अनि बोकाहरू पनि त्यहाँ भाकल चढाउँछ नि, हामी त्यहाँ जानु मिल्छ त?
चढाउँछ यहाँ मिल्छ, तर यो खुनै खुन्ने चाहिँ यस्तोतिर यो यार
हामी त बोका बाख्रा बोकाहरू त परपरै
गर्नुहुन्छ। तपाईँले अस्ति खाँदै थियो त अनि बसेर होटलमा मटन भन्दै,
नभन्नु है मलाई, अहिले निकालिदिन्छ घरबाट।
बोका चाहिँ खसी बोका बाख्रा खानु मिल्दैन, तर मटन चाहिँ मिल्छ होइन तपाईँले?
होइन
त्यस्तै लागेको थियो त मलाई त।
ऊ गणेश,
गणेश भगवान्
पहिला गणेशको पो पूजा गर्नुपर्छ त।
ल आउनु। ऊ कति मान्छे आज त, धेरै मान्छे रहेछ, कति हो कति मान्छे छ त, वाइल्ड रहेछ मान्छे, वाइल्ड।
हजुर
यहाँ आउनु न एकचोटि, यहाँ शाहरुख खान एकचोटि गाइज, म यहाँबाट शाहरुख खानको पोज दिन्छु, लिनु त, समात्नुहोस् त।
ल सास फुल्लिएर मरे।
रेडी?
हे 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 गर्दै लु त्यत्रो चाहिँ झुक्दैन होला हौ। काजलको कमी भयो त्यहाँ।
ल गाइज, अब पूजा गर्न जाँदैछौँ हामी।
यसमा चाहिँ यो के को मन्दिर हो? गणेशको
ल फर्स्ट टाइम भ्लग गर्दा यस्तै हुन्छ कि हो?
होइन? के को मन्दिर?
यो के को मन्दिर हो? गणेशको भनेर देखिराख्नु हुन्छ, गणेश भगवान्, तर के को मन्दिर हो?
होइन, साइडबाट देखेको थिएँ क्या।
उ त्यो चाहिँ शिवाजीको हो त त्यसमा।
फुल चढाइदिन्छ यहाँ पनि जुत्तै लगाएर।
ल यहाँबाट पूजा गर्दा जानु।
पहिला गणेशको त गर्छ नि पूजा,
ल
जुत्ता लगाएर।
अँ यहाँ त हुन्छ, अब उहाँ चाहिँ खोल्नुपर्छ कि।
धुप पनि थियो।
ल पूजा गर्नुहुन्छ, भिडियो लामो हुन्छ, त्यसै भएर मैले चाहिँ खिचिनँ होइन। कस्तो फिल हुँदैछ? जाडो जाडो छ है।
यहाँको एउटा रहस्यमय कुरा,
के हुने?
पोखरीमा कहिले पनि पात हुँदैन भनेर।
ए पात हुन्छ नि पछि,
हुँदैन अरे, कहिले पनि हुँदैन अरे।
कसले भनेको? हुन्छ।
लाइनमा बस्नुपर्ने रहेछ त।
आज निकै हुँदो रहेछ मान्छे। लाइन हिँड्नु न, जहाँ पायो त्यही चाहिँ उ नगर्नु।
बोकाको
कस्तो देखिरहेछ एकदम
एकजनाको चाहिँ खै
मान्छेहरू वाइल्ड हुन्छ, वाइल्ड मान्छेहरू टन्न हुनुहुन्छ। टाइम लेप्स हान्नु पऱ्यो ल।
सुख शान्ति होस्, सबै कुरा सफल होस्, सुख शान्ति रहोस्, मनमा शान्ति होस्,
थोरै थोरै अघि लगाइदिनु नि।
सुख शान्ति होस्, सबै कुराहरू होस्, होस्, मनमा सुख शान्ति होस्।
बिचरा राम्रो पारेर एकदम
पक्रिनु त म दिन्छु।
अब पूजा गरिसक्यो हामीले, अनि अझै भोक पनि लागिरहेछ मलाई हल्का हल्का। यता भाउजू पनि भोक लाग्यो भन्नुहुँदैछ। अब चाहिँ हामी जान्छौँ बिदाई गरेर ट्याक्कसँगले। के चिज देख्यो हामीले यहाँनिर? सल्लाहको खोटो।
यहाँ पनि छ त हिरा हो, हिरा
आम्मा कस्तो दामी हिरा हो, हिरा हुन्छ यसलाई। हिरा छुँदैछिन् हिराले, हिरा छुँदैछिन्।
यस्तो यस्तो लाउने नि,
कस्तो दामी आएको छ हौ तपाईँको यहाँ सिनियर हौ खै।
त्यस्तो लाउने हो क्या नि त। अनि यो भयो हिराको औँठी।
My God,
खोइ आज हामीले गुराँस नै छलेको छैन त।
गुराँस त अहिले तलतिर पो पाइन्छ त, यहाँ कहाँ पाइन्छ त कान्छी?
यो फोटो हो।
के हो त यो, भोटो हो त। अब मैले यत्रो ठाउँमा यो मन्दिरमा ल्याएर तपाईँलाई दर्शन गराएँ, अनि आजको हाम्रो के हुन्छ व्यवस्था?
जय हो रौतामाई।
बा
आज हाम्रो गएर गुन्द्रुक र भात हुन्छ।
गुन्द्रुक बहिनीहरू नाच्दै थियो होइन, मलाई देखेको ठ्याक्क हाँस्दा
टिक्की टिक्की रौतामाई गाउँपालिका भनेर देखाउनु
देखाइसकेको त रौतामाई गाउँपालिका भनेर।
बोरा ओढेर
यो स्टाइल हो नि भाइ भतिज। हामी चाहिँ मन्दिरबाट झरेर ट्याक्कसँगले अब यहाँनिर भतिजको खाना खाएर कपाल काट्दैछौँ। भतिजको कपाल काट्ने बेला भएर रहेछ, अनि अब म फेरि बार बारै हो, त्यही भएर ट्याक्क काटिँदैछु यहाँ।
पनि छ क्या।
छोटै काट्दिनँ, अगाडि राख्ने त भतिजको गर्लफ्रेन्ड छ अरे, गर्लफ्रेन्ड छ अरे मेरो अङ्कल नकाटिदिनु भन्दैछ। ओइ ड्याङ नमस्ते भन अङ्कललाई। स्याबास। यहाँ ढोक त, यहाँ भगत ल संस्कार सिकिसक्यो हेर्नु। स्याबास। हात मिला अङ्कललाई बिस्कुट खुवा, एउटा बिस्कुट झिकेर अङ्कललाई खुवा, दिनुहोस् भन्। उता उता ए हेलो भन्, हेलो भन्, ढोक दिया भन्, ढोक दिया, ढोक दिया भन्, बाई बाई भन्। ल लिनु। अनि नमस्ते गरे फेरि आन्टीलाई, नमस्ते भन्,
नमस्ते,
नमस्ते।
सलाम सलाम सलाम।
हातको झर्छ अहिले।
खै अर्को भाइलाई
यहाँ हेर्नु भाउजू, यहाँ हेर्नु कस्तो भइसक्यो। ओइ यहाँ आइज, ओइ यहाँ ढोक, ओइ यहाँ ढोक, यहाँ युद्याङ
सलाम सलाम गर त,
हेरे न यो चाहिँ यहाँ ढोक पहिला ढोक्यो बानी भइसक्यो कहिले कहिले यो
सलाम गर, सलाम सलाम गर्दै त।
गरेर। मान्छे यत्रो छ त साग त अनि डियर
किन्ने हो,
कति रुपियाँ मान्छेलाई कि सागलाई?
सागलाई। मान्छे त बिक्री भइसकेको।
ए हो, सोल्ड आउट भइसकेको। ल अब हामी कहाँ जान्छौँ यसो भन्नु न तपाईँ। अब हाम्रो
अब हामी इलामसम्मको यात्रा।
हुन्छ। अब हामी चाहिँ यहाँबाट हाम्रो सबै कामहरू सकिसक्यो, हामी अब घर निस्किन्छौँ। यहाँबाट हामी 1 घन्टामा घर पुग्छौँ, 1 घन्टा 10 मिनटमा। बिस्तारै जान्छौँ तर टाइम लाग्छ, फोटो खिच्दै जान्छौँ, बिस्तारै जान्छौँ। अहिले योचोटि
तपाईँले हेर्नुभएको होला त्यो रिल्स, नेपालको राष्ट्रिय फुल कुन हो भनेर।
के भन्नु न,
तपाईँ भन्नु न त।
के भन्नु,
ए म भन्छु, नेपालको राष्ट्रिय फुल कुन हो?
के भन्नु मैले?
के हो त्यो भन्नु न, राष्ट्रिय फुल कुन हो?
लाली गुराँस,
त्यसलाई इङ्ग्लिसमा के भन्छ?
रोडोडेन्ड्रन, रोडोडेन्ड्रन
त्यसलाई इङ्ग्लिसमा रोडोडेन्ड्रन भन्छ। तपाईँ फेल।
के भन्छ?
त्यसलाई इङ्ग्लिसमा के भन्छ?
ए त्यसलाई इङ्ग्लिसमा ओइल भन्छ।
तर यस्तै मान्छेले कति झुक्केको थियो क्या यो।
भन्नु
भाइ गुराँस टिप्नु सक्छौ? उहाँ माथिको उ तिनीहरू। अँ टिपिदिन्छौ? म तिमीलाई चक्लेट खाने पैसा दिन्छु दुईजनालाई, जाऊ निकै टिपेर ल्याउ ल, यसरी डन्ठी भाँचेर ल्याउ ल।
लड्दैनौ नि? पहिले पहिले टिपेको थियौ, पहिले पहिले। लु जाऊ लु।
लु जाऊ ल्याउ, हामी पर्खिरहेको छौँ ल।
तिमीहरूको नाम के हो बाबु? तिम्रो नाम के हो बाबु?
धन्यवाद।
सोनिम कार्की।
तिम्रो?
कृष्ण लुइटेल।
ए
चक्लेट खाऊ ल। ल
हुन्छ, खुसी छौ? ल हात मिलाऊ। ल के अरे? कृष्ण कार्की, ए सोनिम कार्की, कृष्ण लुइटेल होइन?
सोनिम कार्की।
आँगर त ए दाँत त हेन्सी रहेछ घर।
कहाँ हो घर? कहाँ हो घर?
मेरो त उता।
ए तल्लो घर हो।
ए उता हो।
अनि आज छुट्टीको दिन के गरेको हो तिमीहरू? आज खेल्दै बसेको हो? ल धन्यवाद लाली गुराँस ल्याइदिएकोमा। ल
धन्यवाद ल।
हामीले यहाँ सानो सानो भाइहरूलाई
फाइनल्ली ल्याउनु त,
के अरे
फाइनल्ली लाली गुराँस पनि पाइयो। किस्मत राम्रो भइरहेछ।
नसिब राम्रो रहेछ।
लु जाऊ।
उतानिर पाइँदैन भनेर हामी पाइएन, टिप्न पाइएन भनेर आएको, यहाँ पाइयो त्यो लाली गुराँस। अब लिएर हामी हिँड्दैछौँ, उहाँ गएर फोटो खिच्छौँ।